नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र द्वितीय स्कन्ध श्री प्रस्तुति हुँदैछ। भन्छु उत्तम गोप्य ज्ञान तिमीमा विज्ञानले युक्तको, मेरो खास कृपा बिना सुगमले यो तत्त्व जान्ने छको। सृष्टिका अघि आदिमा पनि थिएँ, उस्तै छु अहिले पनि, केही छैन म भिन्न वस्तु सदसत बाँच्छु म नाना बने। सारा सृष्टि बिलाउँदा पछि पनि मै शेष हुन्छु अनि यो जो यो भास्दछ दृश्य बाहिर ममा त्यो छैन केही पनि। माया हो सब यो प्रपञ्च विभुमा जो भासिछ नाना थरी, आँखामा धमिलो हुँदा चहकमा भास्ने अँध्यारो शरीर। जस्तै छन् पनि पञ्चभूत सबमा छैनन् घुसेका पनि, उस्तै छ सबमा म छैन पनि लौ यो जान साँचो भने। उस्तै छ सबमा म छैन पनि लौ यो जान साँचो भने। आत्माको यदि तत्त्व जान्नु छ भने हो जान्नु पर्ने यही, नाना रूप छु काठमा नल झैँ आफू तदष्टै रहे। मेरो यो मतमा सधैँभरि रहु कल्याण होला अनि गर्दा सृजना कति मोह मनमा होइन कहिल्यै पनि। यस्ता बात भनेर विष्णु भगवान अल्पे उही नै जब ब्रह्माले पनि सृष्टि यो सब गरे आनन्द मानि तब। यस्तो उत्तम दिव्य भागवत यो ब्रह्माजीबाट सुने, भेटी नारदले भने प्रणयले श्री व्यासलाई पनि। सोही उत्तम दिव्य भागवत यो गर्छु यहाँ वर्णन, राजन उत्तर प्रश्नका हजुरका जम्मै यसैमा छन्। यसमा सृष्टि छ पञ्चभूतहरूको प्राणीहरूको पनि, मर्यादा स्थितिको र भूतहरूको रक्षा गरेको अनि कर्मका गति वासना र हरिका अवतारको कीर्तन, ती मन्वन्तरका महापुरुषका चारित्र्यको वर्णन। रोकी शक्ति प्रपञ्च यो लय गरी त्यो योग निन्द्रा लिनु, सारा विश्व प्रकाश गर्नु सबको आधारवाला हुनु। आध्यात्ममा अघि दैव एक पनि हुन् जीव औ ईश्वर, आध्यात्ममा अधिदैव एक पनि हुन् जीव औ ईश्वर। अर्कै यो अधिभूत भाचैनको विच्छेद गर्ने छ र। जो यो जान्दछ भेद तीन रङको हो ब्रह्म त्यो आश्रय, राजन सुन्नुहुनेछ भागवतमा यसको सबै निर्णय। राजन सुन्नुहुनेछ भागवतमा यसको सबै निर्णय। गाँठो अद्भुत चेतना र जडको यो भो यसरी भने, यसको तत्त्व यथार्थ जान्न सहजै सक्दैन कोही पनि। मायाले जड पञ्चभौतिक विराट अहिले खडा भो अनि आफै आफ भयो प्रवेश उसमा चैतन्य आत्मा पनि। इच्छाले जलमा रह्यो र उसको भोग नाउँ नारायण, साँच्चै निर्गुण ईश त्यो सगुण भो एउटा अनेकौँ हुन। प्राणीका सबका रही हृदयमा सर्वज्ञ त्यो ईश्वर चेष्टा गर्छन् कति न गुणले आफै उमाधिन्छ र। छन् ज्ञानेन्द्रिय पाँच ज्ञान तिनले त्यो गर्छ शब्दादिको। छन् कर्मेन्द्रिय पाँच कर्म तिनले त्यो गर्छ देहादिको। त्यो सङ्कल्प विकल्प गर्छ मनले चिन्ता गरी चित्तले, गर्दैन सय बुद्धिले छ बलियो धम्की गम्की अहङ्कारले। गर्दैन सय बुद्धिले छ बलियो गम्की अहङ्कारले। हो यो ठुलो विराट स्वरूप हरिको मैले बताएँ सब, गर्छन् चिन्तन जान्दछन् मुनिहरू यसको ठुलो गौरव। अर्को नित्य छ सूक्ष्म रूप विभुको सञ्चित सदा निर्गुण, साह्रै मुस्किल पर्छ जान्न उसमा पुग्दैन बाणी मन। मैले ठुलो र सूक्ष्म रूप हरिको जो यो गरे वर्णन, हुन मायामय भन्दछन् सब बुझी जान्ने महात्मा जना। नाना रूप स्वयं बनेर भगवान देहादिका सँगले, नाना कर्म गरेर घुम्छ भवमा त्यही सँगका रङ्गले। देउता दैत्य मनुष्य भूमि जलमा आकाशमा नै पनि, पन्छी कीट पतङ्ग आदि जति छन् 84 लाखै जुने। घुम्छन् जीव यिनै अनेक जुनीमा यही कर्मको हो गति, हुन्छन् मिश्रित कर्म तीन गुणले जाति नजाति कति। छन् ती सत्य रजो तमो गुण पृथक ती ती गुणैले गरे, हुन्छन् कर्म र कर्मका गतिहरू छन् धेर नाना थरी। आफै विश्व खडा गरेर भगवान पालेर रक्षा गरे, आफै गर्दछ नाश जाल निजको त्यो कुराले सरी। मायाले गुण जन्म कर्म उसका भाषण अनेकौँ यहाँ, देख्दैनन् तर ज्ञानले मुनिहरू यो दृश्य आत्मामा। यो ता हो बुझ ब्रह्म कल्प अघिको मैले गरे वर्णन, सृष्टि प्राकृत वैकृतादि जसमा छन् धर्म साधारण। गर्छु वर्णन पद्मकल्प भलौ अहिले, गर्छु ब्राह्मण पद्मकल्प भलौ अहिले चलेको छ जो, सङ्ख्या लक्षण काल कल्प युगको भन्ने छु जस्तो छ त्यो। सोधेथे अघि प्रश्न यही विदुरले मन्त्रेयलाई नमी, राम्रो उत्तर ती प्रसिद्ध मुनिले यस्तो दिएथे गमे। सोही बात म गर्छु वर्णन यहाँ राजन तपाईँ पनि मौकामा अब सुन्नुहोस् सब कथा आनन्द होला अने। मौकामा अब सुन्नुहोस् सब कथा आनन्द होला अने, आनन्द होला अने। इति द्वितीय स्कन्ध सम्पूर्ण। क्रमशः।